सबै आइदिन्छ होइन, आइदिन्छ। त्यसमा त उहाँहरू झन् खुसी भएर चाहिँ उहाँहरूले चाहिँ झन् हौसला दिनुपर्ने हो। उहाँहरूलाई त्यतिकै नेता त ठेकदारको बनाउनलाई त नेता चुनेको होइन हामीले।
हिजो ढलाइ गरेको त्यो केही पनि भएन।
छैन, जाम भइसक्यो क्या, 1-1.5 घन्टामा सेट भइहाल्छ कि।
ए ए ए ए
ओपिस सिमेन्ट हो, तपाईँको रेसियो कडा छ कि त्यसले
हजुर, सबभन्दा पहिले तपाईँ नै
फर्स्टमा म आएको 5:30मा आइपुगेको, 15देखि हिँड्दै हिँड्दै आएको।
5:30 बजी। ल हेर्नुहोस् त श्रमदान 15 नम्बर वडाबाट उहाँ आउनुहुन्छ जहिले।
तर इन्जिनियर हाम्रो राम सरले मैले बनाएको ड्रेनलाई मैले इक्जाम्पल दिएर अरू ड्रेन यसरी बनाउनु पर्छ मैले भनेको छु भन्नुहुँदा चाहिँ खुसी लाग्यो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, नमस्ते दिदी, हार्दिक स्वागत छ आजको फेरि एउटा नयाँ भिडियोमा। अहिले म आइपुगेको छु फेरि यो नारायणपथ धरान 10 वार्ड नम्बर 10 को नारायणपथमा र यहाँ रनर गोर्खा एकाडेमी धरान 10बाट नै हाम्रो लाउरे भिड्नको लागि ट्रेनिङ गरिरहनुभएका युवाहरू आजको यो श्रमदानमा आउनुभएको छ, हामी देखिरहेका छौँ। र आजको श्रमदान पनि यहाँ सुरु भइसकेको छ। हिजो नै ढलाइ सकिने लक्ष्य राखिएको थियो, तर हिजो चाहिँ वर्षाले निरन्तर वर्षाको कारणले अवरोध पुग्यो र हिजो राति पनि लाइटको व्यवस्था गरेर श्रमदान गर्ने तयारी थियो, तर राति पनि श्रमदान निरन्तर वर्षाले गर्दाखेरि हुन सकेन। दर्शक महानुभावहरू, आज फेरि यहाँ श्रमदान सुरु भइसकेको छ। यता मेयरज्यू हुनुहुन्छ यहाँ र हिजो सोलिङ गरेर रेडी अवस्थामा राखिएको छ। यो पुरानो ड्रेनको भाग यसलाई पन्छाउने काम हुँदैछ। हिजो भएको थियो यो ढलाई सुरुमा, यो चाहिँ एकदमै ठिक अवस्थामा छ। त्यो चाहिँ हिजो के भन्छ नि त्यो कङ्क्रिट भइसकेको अथवा चाहिँ जाम भइसकेको हुनाले त्यसलाई त्यति समस्या भएन पानीले। ल यहाँ हाम्रो दिदी यो घर अगाडि उहाँको घर यो हो। हिजो पनि उहाँसँग कुराकानी गरेको थियो। अहिले यो जति पनि सामग्रीहरू थियो हिजो उहाँको घरमा रहेछ र त्यहाँबाट निकाल्ने काम हुँदैछ। गैँती बेल्चा हाम्रो भाइहरू आउनुभएको छ।
त्यसको यो तोड्नु र यहाँ थुपार्नु न, एक ठाउँ एकै ठाउँ थुपार्नु न, बाटो त्यो सफा नै गर्नुपर्छ क्या, बाटो छ काम सकेपछि। ओहो,
ल आजको पनि बृहत श्रमदान हुनेछ पक्कै पनि दर्शक महानुभावहरू। आजको श्रमदान सुरु भइसकेको छ। गङ्गा सर, के छ हिजोको यो तलतिरको काम के अलिकति समस्या भएको थियो, त्यसलाई फुटाउनु पर्ने भयो कि त्यो राम्रै छ?
अलिअलि काहीँ काहीँ यो डाँडा उठेको छ, त्यो मात्रै मिलाउनु पर्छ।
ए त्यहाँनिर
हजुर, उँधोपट्टि केही पनि समस्या भएको
त्यो हिजो ढलाइ गरेको त्यो केही पनि भएन।
छैन, जाम भइसक्यो क्या, 1-1.5 घन्टामा सेट भइहाल्छ कि।
ए ए ए ए
ओपिस सिमेन्ट हो, तपाईँको रेसियो कडा छ कि त्यसले गर्दाखेरि खासै असर गर्दैन कि, किनभने 1.5देखि 2 घन्टा बस्न पायो भने हाम्रो सेट भइहाल्छ।
हजुर हजुर
त्यो अनुसारको रेसियो हालेको हुन्छ क्या, कडा रेसियो हुन्छ सर, त्यसले गर्दा खासै क्षति केही पनि छैन।
ए ए ए हजुर हजुर ल त्यो जाम भइसकेको हुनाले समस्या छैन भन्ने कुरा आयो। यहाँ मेयरज्यू
हजुर, यो बनाइसकेको छ सर, होइन हिजो राति कस्न लागेको नि, यो बेलुका हजुरहरू गइसके पछाडि पनि राखेर पानी गरेपछि कस्न लाग्यो।
यहाँ दुईवटा भल्भ थियो।
बाँकी रहेछ। अनि फेरि बोलाएर राखेर सबै त्यो
यहाँ दुईटा भल्भ देखेको थिएँ, त्यो दुईटा भल्भलाई यहाँबाट चाहिँ उहाँहरूले स्थानान्तरण गर्नुभयो जस्तो छ अथवा के होइन, यो हटाए जस्तो म देखिरहेको छु। त्यो बारेमा पनि म बुझ्ने नै छु।
भयो भने भरे ल्याउन थोरै अफिसमा छ नि त्यो ठुल्ठुलो पाइपहरू छ माथि, त्यहाँबाट ल्याएर पनि हाल्नु भयो।
गङ्गा सर, यहाँको भल्भ के गर्यो हामीले?
यो निकालिसक्यो।
ए यो अनि त्यहाँबाट पानी जाने होइन त?
होइन, त्यो हाम्रो केही सर्नेले चाहिँ हेरिसकेको छ।
हजुर हो।
हेलो, कहाँ हुनुहुन्छ सर?
जसमा पनि हाम्रो लाउरे भिड्ने भाइहरू धमाधम काम गर्दै हुनुहुन्छ। सर हजुर कहाँबाट?
म धरान 17 हजुर।
यहाँ कि श्रमदानको लागि कि?
हजुर, म गाडी ट्र्याक्टर ड्राइभर हो।
ए ट्र्याक्टर ड्राइभर, ओहो ल ल, सामानहरू यहाँबाट लाँदै हुनुहुन्छ?
हजुर,
कहाँ कहाँ लाँदै हुनुहुन्छ?
यहाँबाट ओत्रो जान्छ, माथि पानी ट्याङ्की अनि खानेपानी अफिस।
ए त्यता लगेर थुपारिँदैछ होइन त? ल हाम्रो लाउरे भिड्ने भाइहरू धमाधम काम गर्न थालिसक्नु भएको छ। यता पनि यो चाहिँ हिजो अलिकति बिग्रेछ यो ढलाइ गरेको, त्यो पन्छाउने काम हुँदैछ। यहाँ फेरि ढलाई हुने नै छ दर्शक महानुभावहरू यो ठाउँ। नमस्ते बोजू, ल आज फेरि पनि भेट भयो तपाईँसँग, आज फेरि पनि भेट भयो।
नमस्ते बाबु भाग्यमा। हजुर। हिजो पनि बाबु मलाई अलिकति सानो कुरो राख्नु मन थियो यहाँ मेयरसँग।
के कुरा थियो?
अब यो माथि सुम्दिमा पारुहाङ कहिले चाहिँ बनाउने रहेछ? आउँतिर अहिले नै बनाउने नि?
अब जग्गाको काम सकिन आँटेको छ।
होइन, मेरो बाबुआमाको चाहिँ दाजुहरूले बनाउने भनिरहेछन् कि त्यहाँ, अनि सोधी हेर्नु पर्यो।
हजुर, के बनाउने?
यस्तो मूर्तिहरू राख्ने सुम्दिमा पारुहाङकोमा नामहरू लेख्ने होला, के के लेख्ने, भेटै भएको छैन कि हामी दाजुबहिनी पनि भर्खै युकेदेखि आएको थियो, काठमाडौँतिरै पो छ त्यहाँ फेसबुक
ए त्यो त यस्तो छ। हजुर, ए होइन, त्यहाँ चाहिँ यस्तो छ, अब अरूले चाहिँ बनाउन मिल्दैन, मेयर साहबहरूले नै बनाउनुहुन्छ, उहाँहरूलाई बुवा आमाको नाममा अथवा केहीको नाममा दिनु पर्यो।
उहाँहरूले दिने सोध्नु कहिलेतिर चाहिँ बनाउनुहुन्छ, त्यति बेला हामीलाई पनि केही खर दिनु, त्यो बनाउँदै गरेको बेला हामी पनि केही न केही गर्छौँ भनेर नि दाजुहरूकै होइन दाजुहरूले दिइसक्नु भएको छ कि, तर पछि अब कहिलेतिर चाहिँ सोधी हेर्नु भनेर नि हिजोदेखिको भरौँ।
ए त्यो त भइहाल्छ, तपाईँले अहिले दिए पनि भयो, पछि दिँदा पनि हुन्छ। हिजोको काम कस्तो भयो?
बिचराहरू सानो दुःखले गर्नु भएको त यहाँ पानी घरि घाम चर्किएर खपिसक्नु हुँदैन, घरि पानी दर्किन्छ, दुःखले गर्नुभयो नि हौ नानी यहाँ।
हजुर हो। ल महानुभावहरू, यो डोजरले अहिले यो बाटो पन्छाउने काम, माटो पन्छाउने काम हुँदैछ, सफा गर्ने काम, किनभने यो यता खनेको माटो यहाँ थुप्रिएको थियो। डोजर, नगरको डोजर आएर धमाधम काम गर्दैछ। ल यहाँबाट यो मिक्सर हटाउनु पऱ्यो, किनभने डोजर यता आउन पास हुन सकेन र डोजर यता वारपार गर्नको लागि मिक्सरलाई हटाउन सबैजना जोड्दै हुनुहुन्छ।
त्यो दुई चार के अरे 5-10 जना युवाहरू यता आउनु त, यहाँ के अरे भान्जाहरू यता आउनु त, यो ठेल्नु पर्ने भयो, यो ठेल्नु पर्ने भयो। होइन हौ, अलिक पर लानुपर्छ क्या।
यो कहाँ लगेको मिक्सर चाहिँदैन हामीलाई यहाँ सफा गर्ने। कति बजी त्यो कति बजीसम्म लाग्छ त त्यो त समय लाग्ला नि त। ट्र्याक्टर छ हाम्रो।
ल हाम्रो यहाँ दिदीहरू पनि सबै श्रमदान गर्न रेडी अवस्थामा हुनुहुन्छ। उहाँहरू पनि श्रमदानको लागि रेडी होइन त तपाईँहरू? ल हाम्रो दिदीबहिनीहरू पनि एकदमै हिजो पनि उहाँहरू निरन्तर श्रमदान गर्नुभयो। दिदी श्रमदानमा रेडी?
फेरि 5:30मै आइपुगेको, 6 बजीको टाइम थियो, 5:30मा आएको, एउटा पनि आयो।
ए सबभन्दा सुरुमा तपाईँ नै आउनुभयो क्या?
हजुर, फर्स्टमा म आएको 5:30मा आइपुगेको, 15देखि हिँड्दै हिँड्दै आएको।
सबभन्दा पहिले तपाईँ नै? 5:30 बजी। ल हेर्नुहोस् त श्रमदान 15 नम्बर वडाबाट उहाँ आउनुहुन्छ जहिले हाम्रो दिदी। 5:30मै आउनुभएको रहेछ। आज फर्स्ट श्रमदाता हुनुभएछ, आज फर्स्ट श्रमदाता। ल यता हाम्रो रनर गोर्खा एकाडेमीका भाइहरू आज श्रमदानमा आउनुभएको छ। यो चाहिँ स्टोर रहेछ। यता हाम्रो स्टोरको सामानहरू दिनेश दाई, प्रसादजी, सत्यजीले निकाल्दै हुनुहुन्छ। सबैलाई नमस्कार है हजुर। ए तपाईँको यो रनर गोर्खा एकाडेमी धरान 10 कतिजना लिएर आउनु भएको छ?
हजुर, 10 नम्बर। अहिले भाइहरू मैले 26-27 जना जस्तो ल्याएर।
26-27 जना।
हजुर हजुर।
किन लिएर आउनुभयो त सर?
यहाँ चाहिँ मेन अब अलिकति भनौँ न, मेन बेलुका चाहिँ दाइले कल गर्नुभएको थियो, यहाँ चाहिँ अलिक मान्छेको आवश्यकता छ भन्ने हिसाब हो क्या।
हजुर
मेन चाहिँ अब छिट्टै यसलाई चाहिँ अब निर्माण गर्ने भन्ने हिसाबले ल्याइरहेको छ क्या।
हजुर
त्यो आधारले चाहिँ मैले पनि मेरो चाहिँ सेन्स भयो कि, अनि मैले मर्निङ टाइममा चाहिँ भाइहरूलाई क्लास टाइममा चाहिँ मैले ल्याएको 2 घन्टा 3 घन्टाको लागि भए पनि भाइहरूको लागि चाहिँ। हजुर।
ए ल एकदम खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद। ल भेना नमस्कार।
नमस्कार,
ल 17 नम्बर वडा रेलवे चोकबाट आउनु भएको छ हाम्रो भेना। भेनाको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ पश्चिमा शेर्पा।
भेनालाई मैले हिजो पनि देखिरहेको थिएँ, अस्ति पनि आउनुभयो?
हजुर, अस्ति आएन, हिजो अस्तिको दिनको हेरेर हिजो आएको।
हिजो आउनुभयो है। ए त्यो हेरेर चाहिँ आउनु मन लाग्यो, त्यो यसो बनाबन भएको कुरा।
हजुर, यसो भनाभन के के गर्दो रहेछ, के के बोल्दो रहेछ नेताहरू भएपछि त होइन, इमान्दारी पो हुनुपर्ने थियो। तर विकास हुँदाखेरि त झन् 10 नम्बर वडाको अध्यक्ष त झन् खुसी हुनुपर्ने, आफूले गर्नुपर्ने काम श्रमदानबाट भइरहेको छ होइन।
हजुर
अब पैसाहरू जोगिरहेको छ।
हजुर
एक त नगरपालिकामा पैसा पनि थिएन होला, अब श्रमदानबाट त एउटा सिमेन्ट र यसो ढुङ्गा पनि किन्नु परेको छैन होला, ढुङ्गा पनि अस्ति हामीले कलेक्सन गरेको थियौँ, सिमेन्ट चाहिँ किन्नु पऱ्यो होइन।
हो
अब यति काम त कमसेकम छिटो भयो। भोलि पर्सि यता आउँदा ठेक्का लागेपछि त्यति बेला तपाईँले यसो हेर्नु न कति ढिलो हुँदो रहेछ होइन।
हो, ठेक्का लाग्नै समय लाग्छ।
अब यो चाहिँ अब यसलाई 8-10 लाख कति निकाल्थ्यो होला ठेक्कामा भएदेखि, अब यो कमसेकम 2-2.5 लाखले त पुरा हुन्छ यो काम।
हजुर हो हो।
अब पानी नआएको भएदेखि सकभर हिजो पानी नआएको भए आज ढलाई सुरु हुन्थ्यो, साइड वाल सुरु हुन्थ्यो, कमसेकम वाल आज सिद्धिन्थ्यो 2 दिनमा होइन।
वालै उठ्थ्यो। हजुर हजुर हो
तर अब पानीले गर्दाखेरि अब अलिकति काम रोकियो।
हजुर। जस अब यो काम त एकदमै होइन, जनताले अब विकासको काममा पनि हुन त पहिले पनि भइ नै सकेको थियो धेरै ठाउँमा, जनता र स्थानीय सरकार मिलेर गर्दा यति छिटो काम हुँदो रहेछ।
हजुर, होइन सबै आज वडाको साथीहरूले आज यति बेला झन् साथ दिनुपर्ने हो होइन। अब आफ्नै वार्डको काम हुँदाखेरि झन् आएर चाहिँ हौसला दिनुपर्ने, साथ दिनुपर्नेमा साथीहरू अब ठेक्का नपाएपछि लुकेर बस्छ।
हजुर
अब देखाइ पर्दैन के कसरी काम हुँदो रहेछ। अब जनताले प्रतिनिधि चुनेपछि त यहाँ आफ्नो वार्डमा कसरी काम गर्दैछ, के हुँदैछ, राम्रो काम भइरहेछ कि छैन कि रेखदेख हेरेर गर्नुपर्छ नि।
हजुर।
अब त्यो नहेर्ने, अब हेर्नु अब तपाईँको आफ्नो खुसीले ठेक्का पायो भने चाहिँ अब हेर्ने, नत्र फर्केर नहेर्ने।
हजुर।
यस्तो यस्तो प्रवृत्तिले गर्दाखेरि देश तपाईँको आज भन्यो भोलि भन्यो झन् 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 बिग्रेर गइरहेछ। युवाहरू काम नपाएर विदेश पलायन भइरहेछ।
हजुर।
अब यो कुरोहरू चाहिँ अब सकेसम्म त झन् जनप्रतिनिधिहरूले त झन् बुझ्नुपर्ने हो, कसरी विकास गरेर युवाहरूलाई यहाँ रोक्न सकिन्छ भन्नेतिर चाहिँ ध्यान नदिने। अहिले चाहिँ यो के भने माथि नेपाल सरकारबाट नै यो छारातन्त्र जस्तो भयो क्या। प्रत्येक वडा अध्यक्ष सबै जेसिबी किन्ने, सबै जनताको नेता भनेर चाहिँ अब चुनेको उसले सबै ठेकेदार बन्यो। ठेक्का बेगर त कामै नगर्ने, हातै नलाउने, अरूलाई सकेसम्म गर्नु पनि नदिने जस्तो प्रविधिहरू त्यस्तो चाहिँ हुन थाल्यो क्या। किन हिजो अस्ति आएर उफ्रियो भन्दाखेरि ठेक्का नपाएको हुनाले चाहिँ उसलाई रिस उठ्यो। नत्र भनेदेखि त अब जनप्रतिनिधि भए त अझै ल ठिक गर्नुभयो, मैले गर्ने पर्ने काम तपाईँहरू आएर गरिदिनु भयो भनेर खुसी दिनु, हौसला दिनुपर्ने काम गर्ने मजदुरहरूलाई होइन। अब त्यो चाहिँ उल्टै आएर रिसाउने, यसरी किन गर्ने, कसको अधिकारमा गर्ने। अब यो अधिकार खोज्नु हो भने त यो अधिकार खोज्दा खोज्दै यहाँ सबै बाटो नाला बिग्रेर जान्छ, अनि तपाईँको विकास कहिले हुने? विकास गर्नुपर्छ अलिकति, फुर्सद टाइममा आएर सबै आइदिन्छ होइन, आइदिन्छ। त्यसमा त उहाँहरू झन् खुसी भएर चाहिँ उहाँहरूले चाहिँ झन् हौसला दिनुपर्ने हो, राम्रो काम गर्नुभएको छ भनेर उहाँहरूले त बुद्धि, उहाँहरूलाई त्यतिकै नेता त ठेकदारको बनाउनलाई त नेता चुनेको होइन हामीले।
हजुर।
हामीले त सकेसम्म देशमा राम्रो काम गर्छ होला, अब नबुझेको जनतालाई बुझाउँछ होला भने सबै जनता बिगार्ने काम मात्रै गर्ने रहेछ क्या। अब यस्तो खालको चाहिँ अलिक बन्द गर्नु पर्यो, साथीहरूले सुध्रिनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शक महानुभावहरू, अहिले यहाँ डोजरले यहाँ जरा रहेछ र यो जरा हटाउने काम गर्दैछ धमाधम। बिहानदेखि नै आज पनि श्रमदाताहरूको उपस्थिति निकै राम्रो देखिरहेको छु। यहाँ हाम्रो प्रेमजी हुनुहुन्छ। प्रेम सर नमस्ते।
नमस्कार सर।
अब हिजो पनि तपाईँ त्यहाँ निकै होइन राम्रोसँगले त्यो ढलाईको लेट गरिराख्नु भएको थियो। अब आज पनि तीव्र गतिमै काम हुन्छ होइन त?
आज छिटै सक्छौँ सर यो ढलाई। अब हिजो प्रकृतिसँग केही पनि सकिँदैन हामीले केही गर्नु, त्यसले गर्दा अब यो ढलाईलाई अहिले गरिहाल्छौँ, यो सफा गर्छौँ, सफा गरेर पखालेर यो चाहिँ हामीले सोलिङ नभएको ठाउँमा यहाँ अब जरा निकालिँदैछ, त्यो जरा निकालेको ठाउँमा सोलिङ गरेर ढलान गरिहाल्छौँ।
हजुर। हजुर। हजुर।
र हिजो यो तल्लो छेउ र माथिल्लो छेउको ढलान भएको साह्रो भएको ठाउँमा चाहिँ वाल उठाइहाल्छौँ,
हजुर। ए त्यो सबभन्दा माथिल्लो र सबभन्दा तल्लो भाग चाहिँ हिजो पानीले पनि केही समस्या परेन।
समस्या छैन त्यहाँ। अब यहाँ माथिबाट गएर बालुवाहरू बसेको मात्रै हो, यहाँ तल्लो छेउमा, माथिकोमा त केही भएको छैन।
तपाईँले आफ्नो एरियामा पनि श्रमदान अलिअलि बजेट नगरबाट होइन, मेयर कोषबाट होला सायद बजेट पाउनु भएर श्रमदानबाट नै सडक ड्रेनहरू बनाइराख्नु भएको छ।
हजुर बनिराखेको छ सर एकदम। यो वर्ष मैले 3टा ड्रेन बनाएँ, एउटा वाडाको बजेटबाट अब मैले सहकार्य गरिदिएँ, अनि एउटा दुईटा चाहिँ नगर कोष, मेयर साहबको कोषबाट, नगरबाट, नगरको बजेटले बनेको, र बाँकी चाहिँ उपभोक्ता चाहिँ श्रमदानबाट।
हजुर। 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 ए भनेपछि तपाईँलाई त यो श्रमदान अथवा सहकार्य गरेर थोरै बजेटलाई अधिकतम चाहिँ होइन उपयोग गर्ने बारेमा त निकै अनुभव भइसक्यो अहिले।
अहिले चाहिँ ठिकै छ। ड्रेन चाहिँ कसरी बनाउनु पर्छ भन्ने चाहिँ राम्ररी नै अब त्यति आफैले आफैलाई त नभनौँ, तर इन्जिनियर हाम्रो राम सरले मैले बनाएको ड्रेनलाई मैले इक्जाम्पल दिएर अरू ड्रेन यसरी बनाउनु पर्छ मैले भनेको छु भन्नुहुँदा चाहिँ खुसी लाग्यो।
हजुर। ओहो, श्रमदानबाट बनेको बलियो हुन्छ भन्ने चाहिँ प्रमाणित भइसक्यो।
हजुर एकदम एकदम। त्यहाँ चाहिँ अब फेरि मैले गरेको काम चाहिँ के हुन्छ भने पक्कै हुनु पर्यो कि हामीले चाहिँ 2-4 वर्षलाई होइन 100 वर्ष 200 वर्षलाई हेरेर भविष्यलाई हेरेर काम गर्नुपर्छ।
हो,
त्यसले गर्दा चाहिँ हामीले गरेको काम चाहिँ है फल्नाले गरेको काम हो भनेर 2-4 वर्षमा भत्केर गयो नबनोस्, कमसेकम 100-200 वर्ष चाहिँ दह्रो होस् टिकोस् भन्ने चाहिँ लाग्छ।
ठिक हो। हस्, धेरै धेरै हजुर।
त्यसरी त्यही अनुसार काम भइरहेको हुन्छ।
यहाँको पनि बलियो राम्रो छ।
यहाँको पनि एकदम राम्रो छ मसला, विशेष त अब मसला हो, मसलामा कन्जुसाइ गरिएन भने राम्रो भइहाल्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद प्रेम सर। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजको सचिव हाम्रो प्रेमजी। पक्कै पनि उहाँको नेतृत्वमा उहाँले आफ्नो एरियामा ड्रेनहरूलाई राम्रोसँग बनाइराख्नु भएको छ र त्यो अनुभव यहाँ पनि उपयोग भइरहेको छ। काम राम्रो हुँदैन भन्ने कुरो भएन होइन, इमान्दारिताका साथ थोरै बजेटलाई अधिकतम उपयोग गर्ने प्रणाली अथवा सिस्टम भनेकै श्रमदान हो। र आफ्नो गाउँ आफ्नो ठाउँको विकास गर्नको लागि जनता जुट्ने हो भने थोरै बजेटले पनि धेरै कामहरू, बलियो काम, गुणस्तरको काम गर्न सकिन्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गरिसक्नु भएको छ। र धरानमा श्रमदानबाट भएका विकासका कामहरूले त्यसलाई प्रमाणित पनि गरिसकेको छ। दर्शक महानुभावहरू, ल यहाँ फेरि मिक्सरलाई सेटअप गर्ने काम हुँदैछ। ल आज विभिन्न वडाबाट आउनुभएको छ। 14 नम्बर वडा पनि देखिरहेको छु, 17 नम्बर वडाबाट, 5 नम्बरबाट, 15बाट, होइन 9, 10 विभिन्न वडाबाट चाहिँ श्रमदाताहरू आउनुभएको छ। दिदीबहिनीहरू पनि एकदमै धेरै सङ्ख्यामा उपस्थिति भइसक्नु भएको छ। र यो हिजोको यो बिहान भएको यो काम एकदमै बलियोसँगले यो सेट भइसकेको छ दर्शक महानुभावहरू। र अहिले फेरि अब मिक्सर सेट गरिसके पछाडि पक्कै पनि त्यहाँ मसला बनाउने काम हुन्छ र यता सोलिङको काम हिजो नै सकिएको थियो, यसलाई सफा गर्ने काम केही मात्रामा सफा गरेर फेरि ढलाईको काम सुरु हुने तयारी भइरहेको छ।
साइला भयो न नगरौँ न यार। ए साइला भयो, उता उता उतै जाऊँ न अब, त्यता आउनु ल भयो।